नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 12 मिश्रण मिक्सचर पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ छोटो उत्तर देऊ। यहाँ प्रश्न क देखि प्रश्न घ सम्मका विभिन्न प्रश्नहरू छन्। यी प्रश्नको उत्तर अब हामीले क्रमैसँग हेरौँ। प्रश्न क, आसवन क्रिया भनेको के हो? उत्तर, तरल पदार्थलाई उम्लने तापक्रमसम्म तताउँदा बाफमा परिणत हुन्छ। यसरी बनेको बाफलाई चिस्याउँदा पुनः तरल पदार्थमा परिणत हुन्छ। यसरी परिणत भएको तरल पदार्थ शुद्ध हुन्छ। यस प्रक्रियालाई आसवन क्रिया भनिन्छ। यस क्रियाबाट तरल पदार्थको शुद्धिकरण गर्न सकिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई परीक्षामा कुन प्रक्रियाले तरल पदार्थको शुद्धिकरण गर्न सकिन्छ भनेर पनि प्रश्न सोध्न सक्छ। तरल पदार्थ शुद्धिकरण गर्नको लागि आसवन क्रिया प्रयोग गरिन्छ। आसवन क्रियाले शुद्धिकरण गरेको तरल पदार्थ अलमोस्ट शुद्ध हुन्छ। यसलाई निकै शुद्ध मान्न सकिन्छ। तर कतिपय कुराहरूमा भने हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तो तरल पदार्थ उही तापक्रममा बाफ बन्ने तरल पदार्थ मिसिएका छन् कि छैनन् भन्ने कुरा ध्यान दिनुपर्छ। यसको सम्बन्धमा कुनै कुराहरू बुझ्नु भएन भने शिक्षकहरूसँग छलफल गर्नुहोला। तर उत्तर भने यति कुरा लेख्दा पुग्छ। जाउँ प्रश्न खमा। प्रश्न खमा भनेको छ फ्र्याक्सनल आसवन क्रियाद्वारा कस्ता मिश्रण छुट्याइन्छ? उत्तर, फ्र्याक्सनल आसवन क्रियाद्वारा मिश्रणमा रहेका तरल पदार्थहरू कम उम्लने तापक्रम भएको र बढी उम्लने तापक्रम भएको तरल पदार्थलाई छुट्याइन्छ। अर्थात् फ्र्याक्सनल आसवन क्रियाद्वारा पहिले कम उम्लने तापक्रम भएको र पछि बढी उम्लने तापक्रम भएको तरल पदार्थलाई छुट्याइन्छ। तपाईहरूले यसमा बुझ्नुपर्ने कुरा के छ भने यो फ्र्याक्सनल आसवन क्रियाद्वारा कस्ता मिश्रण छुट्याइन्छ भनेको छ। फ्र्याक्सनल आसवन क्रियामा बुझ्नुपर्ने भनेको के हो भने यदि मिश्रण तरल पदार्थको छ र ती तरल पदार्थहरूको उम्लने अथवा बाफ हुने तापक्रम फरक फरक छ भने त्यो अवस्थामा हामीले फ्र्याक्सनल आसवन क्रियाद्वारा छुट्याउन सकिन्छ। तर एउटै तापक्रममा बाफ बन्ने तरल पदार्थहरू छन् भने फ्र्याक्सनल आसवन क्रियाद्वारा छुट्याउन सकिँदैन, किनभने तिनीहरू चाहिँ एकैपटक बाफ बन्छन्। एकैपटक बाफ बनेपछि चिसिँदा पनि एकैपटक चिसिन्छ, मिश्रणको मिश्रणकै रूपमा तिनीहरू चाहिँ प्राप्त हुन्छ है। प्रश्न नम्बर ग हेरौँ। प्रश्न गमा भनेको छ समान उम्लने तापक्रम भएका तरल पदार्थको मिश्रणबाट तरल पदार्थलाई आसवन क्रियाद्वारा छुट्याउन सकिँदैन किन? मैले अघि भर्खरै भने त्यही नै प्रश्न गमा रहेछ। अब यसको उत्तर हामीले यस प्रकारले लेख्न सक्छौँ। आसवन क्रियामा उम्लने तापक्रम कम भएको तरल पदार्थ चाँडै बाफ बन्छ। तपाईँले बुझ्नु पर्यो यहाँ आसवन क्रियामा उम्लने तापक्रम कम भएको तरल पदार्थ चाँडै बाफ बन्छ र बढी उम्लने तापक्रम भएको तरल पदार्थ पछि बाफ बन्छ। पहिले बाफ बनाई एउटा तरल पदार्थ छुट्याइसकेपछि अर्को तरल पदार्थ छुट्याइन्छ। तर समान उम्लने तापक्रम भएमा यो तरिका प्रयोग गर्दा दुवै तरल पदार्थ सँगै बाफ बन्छन्। तसर्थ समान उम्लने तापक्रम भएका तरल पदार्थको मिश्रणबाट तरल पदार्थलाई आसवन क्रियाद्वारा छुट्याउन सकिँदैन। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने समान उम्लने तापक्रम भन्नुको अर्थ समान रूपले तिनीहरू चाहिँ उम्लिन्छन् र बाफ बन्छन्। बाफमा पनि मिश्रण नै रह्यो कि भनेको जस्तो दुईवटा वस्तुहरू, वस्तु ए र वस्तु बी छन्, वस्तु ए र बी दुईटै तरल पदार्थ हुन्, दुईटै मानौ 80 डिग्री सेल्सियसमा उम्लेर बाफ हुन्छन् भनेपछि बाफ बन्दा पनि ए को बाफ पनि त्यहीँ मिसिएको छ, बी को बाफ पनि त्यहीँ मिसिएको छ। गएर चिसिन्छ, चिसिएर तरल बन्ने अवस्थामा पनि फेरि के हुन्छ त त्यो ए र बी नै मिसिन्छ। त्यसैले गर्दा यिनीहरूलाई छुट्याउन सकिँदैन। तपाईँले उत्तर यस प्रकारले लेख्नुहोला, पक्कै पनि बुझ्नुहुन्छ। कुनै कुरा बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला। प्रश्न नम्बर घ। प्रश्न नम्बर घमा भनेको छ क्रोमाटोग्राफी विधिद्वारा कस्ता मिश्रणहरू छुट्याइन्छन्? क्रोमाटोग्राफी विधिद्वारा छुट्याइने मिश्रणहरू निम्न छन्। क्रोमाटोग्राफी विधिबाट निम्न प्रकारका मिश्रणहरू छुट्याइन्छ। अ, विभिन्न प्रकारका रङहरूलाई मिश्रणबाट छुट्याइन्छ। आ, पिसाब तथा रगतमा मिसिएको औषधिहरू पहिचान गरी छुट्याइन्छ। ई, प्राकृतिक तथा कृत्रिम रङ्ग्याउने पदार्थको मिश्रणबाट रङ छुट्याइन्छ। यी प्रकारका जुन मिश्रणहरू छन् यी मिश्रणहरूलाई हामीले क्रोमाटोग्राफी विधिद्वारा छुट्याइन्छ। खासमा हामीले रङहरू छुट्याउने तरिका क्रोमाटोग्राफी विधिमा प्रयोग हुन्छ। अब यो सँगै हामीले प्रश्न नम्बर 1 मा रहेका चारवटा प्रश्नहरूको उत्तर सल्भ गरेका छौँ। अब जाउँ प्रश्न नम्बर 2 मा।
प्रश्न नम्बर 2 मा भनेको छ साधारण फिल्टर कागज प्रयोग गरी क्रोमाटोग्राफी विधिलाई कसरी प्रदर्शन गर्छौ सचित्र लेख भनेको छ। अब हामीले यसको उत्तर हेरौँ। सबैभन्दा पहिले चित्र मैले यहाँ देखाएको छु। यो एउटा फिल्टर कागज हो, बीचमा पुवाल पारिएको छ र फिल्टर कागजको मुठामा यो पुवाललाई यहाँ छिराएर के गरिएको छ, कालो मसीको थोपा राखिएको छ। तल रिकापी छ, रिकापीमा यो फिल्टर कागजको मुठालाई ठडाएर यहाँ के गरिएको हो त भन्दा यो फिल्टर कागजलाई यसमा छिराएर राखिएको हो। केही समय राखिसकेपछि के हुन्छ, यो जुन कालो मसीको थोपा हो यो फैलिन्छ। फैलिने क्रममा कसरी फैलिन्छ त भन्दा क्रमशः रङहरू एकपछि अर्को गर्दै फैलिन्छ। किन त्यस्तो हुन्छ त भन्दा प्रत्येक रङको फैलिने दर फरक फरक हुन्छ। अब यही कुरा मैले यहाँ लेखेको छु। एउटा फिल्टर पेपर लिने र त्यसको बीचमा पुवाल पार्ने, तपाईले यहाँ देख्नुभएको छ। अर्को फिल्टर पेपरको एक टुक्रालाई मोडेर सानो मुठा रोल बनाई पुवालमा अडाएर राख्ने, पुवालमा र एक थोपा कालो मसी राखी सुक्न दिने। अब एउटा बिकर वा रिकाइपमा पानी राखी फिल्टर पेपर र रोललाई चित्रमा जस्तै गरी करिब एक आधा घण्टा चित्रमा जस्तै गरी करिब 1-2 घण्टा जति राख्ने। यो आधा घण्टा जति राख्ने भन्ने जस्तो देखियो, यो 1-2 घण्टा जति राख्ने। केही समयपछि फिल्टर पेपरको बीचमा क्रमशः कालो मसीमा भएका विभिन्न रङ्गीन पदार्थहरू छुट्टिएको देखिन्छ है यहाँ। किनभने केही रङ्गीन पदार्थहरू फिल्टर पेपरमा छिटो फैलिन्छन् भने केही ढिलो फैलिन्छन्, जसको कारणले गर्दा छिटो फैलिने रङ केन्द्रबाट टाढा र ढिलो फैलिने रङ केन्द्रबाट नजिक भई छुट्टिएका हुन्छन्। यस प्रकार साधारण फिल्टर कागज प्रयोग गरी क्रोमाटोग्राफी विधिलाई प्रदर्शन गर्न सकिन्छ। किनकि क्रोमाटोग्राफी विधि मैले अघि पनि भनेको छु, यसमा रङहरू छुट्याउनको लागि प्रयोग गरिन्छ। र जहाँ हामीले क्रोमाटोग्राफीको लागि एउटा रङ राख्छौँ, राखिसकेपछि जुन यो हाम्रो फिल्टर पेपर छ यसमा यी रङहरू फैलिन थाल्छन्। कुनै रङहरू छिटो फैलिन्छन्, ती छिटो फैलिएका टाढासम्म पुग्छन् केन्द्रबाट भने ढिलो फैलिने केन्द्रको नजिकै रहन्छन्। यस प्रकार हामीले रङहरू छुट्याउन सक्छौँ। ओके, प्रश्न नम्बर 3। प्रश्न 3 मा भनेको छ आसवन क्रियाद्वारा कसरी मिश्रणलाई छुट्याउन सकिन्छ, सचित्र वर्णन गर भनेको छ। आसवन क्रियाको सबैभन्दा पहिले चित्र हेरौँ। चित्र यस प्रकारको छ। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा के छ भने यसमा एउटा फ्लास्क छ, यहाँ तपाईले देखिरहनु भएको छ। त्यसपछि यसलाई तताइएको छ, यहाँबाट निस्किएको बाफ कहाँ गएको छ भन्दा यो सिलिन्डरमा गएर तरलको रूपमा फेरि जम्मा भएको छ र यहाँ बीचमा कन्डेन्सर अथवा चिस्याउने भाँडो रहेको छ। यसमा यो चिस्याउने काम कसरी गरिन्छ भन्दा पानीलाई एकातर्फबाट पठाइन्छ र अर्को तर्फबाट त्यो पानी निकालिन्छ। तर यसको अर्थ यो जुन बीचको नली हो, जुन नली छ, यो नलीलाई भने कुनै पनि डिस्टर्ब गरिएको हुँदैन है। यसमा फेरि पानी पसेर यता जाने होइन, यो भित्र पाइप हिँडेको छ, त्यसको बाहिर चाहिँ पानीले घेरिएको छ, चिस्याउने प्रयोजनको लागि यो राखिएको हुन्छ। यही कुरा हामीले यहाँ यसरी लेखेका छौँ। आसवन क्रियाको प्रयोग गरी मिश्रणलाई छुट्याउनको लागि एउटा फ्लास्कमा आधा जति घोल मिश्रण राखेर फ्लास्कलाई ओदनमाथि राखेर स्ट्यान्डमा अडाउने, चित्रमा देखाए झैँ फ्लास्कलाई कन्डेन्सरमा जोड्ने र कन्डेन्सरको भित्र चित्रमा देखाए झैँ चिसो पानी बग्ने व्यवस्था मिलाउने। कन्डेन्सरको अर्को छेउमा सिलिन्डर जोड्ने, यसमा बाष्पीकरण भएको शुद्ध पानी जम्मा हुन्छ। तपाईले यहाँ देखिरहनु भएको छ। अब घोल मिश्रण तताउँदा घोलमा रहेको पानी बाफ बनेर कन्डेन्सर भित्रको नलीमा जान्छ र त्यहाँ पानीको चिसोले गर्दा बाफ चिसिएर पुनः पानीको थोपा बन्छ र सिलिन्डरमा जम्मा हुन्छ भने घोलित पदार्थ फ्लास्कमा नै रहन्छ। यस प्रकार आसवन क्रियाद्वारा मिश्रणलाई छुट्याउन सकिन्छ। खासमा आसवन क्रियाले तरल पदार्थहरूको मिश्रण अथवा तरल पदार्थको जुन घोल हो त्यो घोलमा रहेको तरल पदार्थलाई छुट्याउने काम गर्छ। हामीले बुझ्नु पर्यो ओन्ली मिश्रण भन्नाले जस्तो बालुवा र माटो राखेर यसले छुट्याउने होइन, त्यो कुरा तपाईले बुझ्नुहोला। जहिले पनि घोललाई मिश्रण चाहिँ घोलको रूपमा रहेको हुनु पर्यो। त्यो मिश्रण यदि घोलको रूपमा रहेको छ भने आसवन क्रियाद्वारा छुट्याउन सकिन्छ। अब हेरौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ फ्र्याक्सनल आसवन क्रिया भनेको के हो, यस विधिद्वारा कस्ता मिश्रण छुट्याउन सकिन्छ, चित्रसहित व्याख्या गर। यसलाई हामीले सबैभन्दा पहिला चित्र हेरौँ। यस प्रकारको छ, अघि जस्तै नै हो। यसमा एकातिर हामीले फ्लास्कमा तरल पदार्थहरूको मिश्रणलाई ततायौँ, बाफ बनेर यो गयो अनि यहाँ जुन चिस्याउने भाँडो छ, चिस्याउने भाँडो हुँदै हामीले त्यो पाइपलाई लग्यौँ। लगिसकेपछि के भयो त, पानी चाहिँ यस प्रकारले यहाँ गएर जम्मा भयो। जुन भाँडो थाप्छौँ हामीले, जस्तो फ्लास्कहरू अथवा कोनिकल फ्लास्क यहाँ युज गरेको छ, सिलिन्डरहरू युज गर्न सक्छौँ अथवा जुन कुनै भाँडो युज गर्दा पनि फरक पर्दैन यहाँ तरल पदार्थ भर्नको लागि। लेख्दा भने हामीले यसरी लेखेका छौँ।
मिश्रणमा रहेका पदार्थहरू तरल भएमा तिनीहरूलाई छुट्याउन गाह्रो हुन्छ। यस्तो अवस्थामा ती तरल पदार्थको उम्लने तापक्रम पत्ता लगाइन्छ र तिनीहरूलाई फ्र्याक्सनल आसवन क्रियाद्वारा छुट्याइन्छ। यस विधिद्वारा पहिले कम उम्लने तापक्रम भएको र पछि बढी उम्लने तापक्रम भएको तरल पदार्थलाई छुट्याइन्छ। यस विधिमा फ्र्याक्सनल नलीको प्रयोग गरिन्छ। यस विधिमा उम्लने तापक्रम कम भएको तरल पदार्थ चाँडै बाफ बन्छ र बढी उम्लने तापक्रम भएको तरल पदार्थ पछि बाफ बन्छ। पहिले एउटा तरल पदार्थ छुट्याइसकेपछि अर्को छुट्याइन्छ। हामीले बुझ्नुपर्ने कुरा यही नै हो। तरल पदार्थको मिश्रणमा यदि दुईवटा तरल पदार्थ छन् र तिनीहरूको उम्लने तापक्रम फरक छ भने मात्रै हामीले फ्र्याक्सनल आसवन क्रिया प्रयोग गर्न सकिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, तपाईहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र तपाईहरूका साथीलाई पनि उपयोगी लाग्छ भन्ने लाग्यो भने अथवा तपाईका विद्यार्थीहरूलाई उपयोगी लाग्छ भन्ने लाग्यो भने तपाईका विद्यार्थीहरूसँग अथवा तपाईका साथीहरूसँग शिवदीप स्किल एजुकेसनको बारेमा कुरा गर्नुहोस्, ताकि तपाईका साथीहरू र तपाईका विद्यार्थीहरूले पनि केही कुराहरू सिक्न पाउन्। अब जाउँ प्रश्न नम्बर 5 मा। दुई पदार्थहरू उत्तिकै मात्रामा अगाडि बढ्छन् भने क्रोमाटोग्राफी विधि किन उपयुक्त हुँदैन, कारण लेख। क्रोमाटोग्राफ विधि हामीले सामान्यतया रङहरू छुट्याउँछौँ। यसमा विशेष गरेर फैलिने आधारमा छुट्याउने हो। हामीले अगाडि पनि यसको बारेमा छलफल गरेका छौँ। उत्तर भने यस प्रकारले लेखेका छौँ, दुई पदार्थहरू उत्तिकै मात्रामा अगाडि बढेमा रङ्गीन पदार्थहरू एकै समयमा फैलिन पुग्छन्, जसले गर्दा छुट्याउन सकिँदैन। तपाईले बुझ्नुपर्ने कुरा जस्तो मानौँ, यदि यो ठाउँमा मैले अहिले जुन ठाउँमा पोइन्टर राखेको छु त्यो पोइन्टर राखेको ठाउँमा यदि हामीले कुनै पनि रङको मिश्रणलाई राख्यौँ भने अब के हुने भयो, यिनीहरू बराबर फैलिन्छन् भने तिनीहरू बराबर फैलिँदै पुग्ने भयो। यहाँ पुगे मानौँ भने त्यहाँ पुग्दा पनि यिनीहरू छुट्टिएका हुने भएनन् कि बराबर सँगै हिँड्छन्, सँगै जान्छन्, त्यसैले गर्दा यिनीहरू छुट्याउन सकिँदैन। अब हामीले हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ अशुद्ध पानीको मिश्रणबाट शुद्ध पानी कसरी बनाउन सकिन्छ, प्रयोगसहित लेख भनेको छ। अशुद्ध पानीको मिश्रणबाट शुद्ध पानी आसवन क्रियाद्वारा बनाउन सकिन्छ, जुन कुराको बारेमा हामीले अघि पनि चर्चा गरेका छौँ। यहाँ हामीले यो आसवन क्रियाको चित्र यहाँ तपाईँले देख्नुभएको छ। अब कुरा रह्यो अशुद्ध पानीको मिश्रणबाट शुद्ध पानी कसरी बनाउन सकिन्छ, त्यसलाई हामीले यस प्रकारले लेखेका छौँ। अशुद्ध पानीको मिश्रणबाट शुद्ध पानी आसवन क्रियाको प्रयोग गरी बनाउन सकिन्छ। यस प्रयोगको लागि एउटा फ्लास्कमा आधा जति अशुद्ध पानीको मिश्रण राख्ने र फ्लास्कलाई ओदानमाथि राखेर स्ट्यान्डमा अडाउने। चित्रमा देखाए झैँ फ्लास्कलाई कन्डेन्सरमा जोड्ने र कन्डेन्सरको भित्र चित्रमा देखाए झैँ चिसो पानी बग्ने व्यवस्था मिलाउने। कन्डेन्सरको अर्को छेउमा सिलिन्डर जोड्ने, यसमा शुद्ध पानी जम्मा हुन्छ। अब अशुद्ध पानीको मिश्रण तताउँदा घोलमा रहेको पानी बाफ बनेर कन्डेन्सर भित्रको नलीमा जान्छ। त्यहाँ पानीको चिसोले गर्दा बाफ चिसिएर पुनः पानीको थोपा बन्छ र सिलिन्डरमा जम्मा हुन्छ। यहाँ तपाईँले देख्नुभएको छ, यहाँ पानीको जुन घोल हो त्यो यहाँ हामीले राखेका छौँ फ्लास्कमा। त्यसपछि जब हामीले यहाँ ततायौँ यो बाफ बन्छ, बाफ बनेर यो नली हुँदै अगाडि बढ्छ। अगाडि बढ्दा यहाँ के छ, चिस्याउने भाँडो छ, यो चिस्याउने भाँडो छ, यस भित्रबाट पाइप गएको छ। त्यसैले गर्दा पाइप पनि चिसो हुन्छ। चिसो भइसकेपछि त्यो जुन बाफ हो, बाफ यहाँ आइपुगिसकेपछि त्यो फेरि चिसिएर पानी बन्छ। पानी बनिसकेपछि त्यो पानी यहाँ सिलिन्डर हामीले थापेका छौँ, त्यो सिलिन्डरमा गएर के हुन्छ, जम्मा हुन्छ। यस प्रकारले हामीले अशुद्ध पानीको मिश्रणबाट शुद्ध पानी बनाउन सकिन्छ। यो सँगै हामीले कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 12 मिश्रण मिक्सचर पाठको अभ्यास सल्भ गरेका छौँ। तपाईहरूलाई यो पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेमा अथवा कुनै पनि कन्फ्युजन रहेमा तल कमेन्ट गरेर सोध्नुहोला अथवा शिवदीप स्किल एजुकेसनको फेसबुक पेजमा गएर म्यासेज गर्नुहोला। यो जानकारीसँगै आजको लागि मैले यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईलाई नयाँ जानकारी दिनेछु। यो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न र कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।